सूचना र सञ्चार प्रविधिको तीव्र विकाससँगै विकसित अनलाइन पत्रकारिताको फराकिलो फाँटमा केही पृथक र परिष्कृत अभ्यास गर्ने दृढ सङ्कल्पका साथ हामीले यो यात्रा आरम्भ गरेका छौँ। इन्टरनेटमा आधारित पत्रकारिताको मूल प्रवाहीकरण र परिवर्तनको प्रतिमानले आम सञ्चारका सामग्री, शैली र स्वरूपहरू मात्रै परिवर्तन भएका छैनन्, त्यो सँगै पाठक, श्रोता र दर्शकका चाहना, रुचिहरू पनि फेरिएका छन्।
भ्रष्टाचार, कुशासन र अन्याय विरुद्ध हामी सधैँ खडा रूपमा उत्रिरहनेछौँ र विकासका लागि हामी एक भरपर्दो मिडिया साझेदारका रूपमा सधैँ रहिरहनेछौँ।
21औँ शताब्दीले पत्रकारितालाई नै पुनः परिभाषित गर्नुपर्ने अवस्थामा ल्याइ पुर्याएको छ।
उत्तरदायी, मर्यादित र जिम्मेवार पत्रकारिता हाम्रो उद्देश्य हो।
यो चुनौतीका बीच हामीले सामूहिक प्रयासका मार्फत एक सशक्त नयाँ अभ्यासको शुभारम्भ गरेका छौँ। हामी पत्रकारिताका स्थापित मूल्य मान्यतामा विश्वास गर्छौँ। पत्रकार आचार संहिता, प्रचलित कानुन र संविधानको पालनाप्रति हरदम प्रतिबद्ध रहन्छौँ। स्वाभाविक रूपमा धेरैलाई लाग्न सक्छ, सञ्चार माध्यमको यो भिडमा अर्को सञ्चार माध्यम किन? यो भिडमा हामी हराउन होइन, फरक देखिने र फरक गर्न सकिन्छ भन्ने आँटले नै यो यात्रा तय गरेका हौँ।
हामी यो परखमा वस्तुनिष्ठ बन्दै दर्शक, पाठक र श्रोताको मन जित्ने प्रयासमा रहनेछौँ।
हामी समाजको बृहत्तर हित, मुलुकको समग्र विकास र न्यायका पक्षमा बलियो भएर मात्र उभिँदैनौँ। अग्रलेखलाई विकासको भरपर्दो साझेदार र सुशासनको सशक्त अभियानका रूपमा स्थापित गर्न चाहन्छौँ। हामी प्रमाणमा आधारित पत्रकारितामा विश्वास गर्छौँ र त्यसबाट किञ्चित विचलित नभई पत्रकारिताको व्यावसायिक अभ्यासलाई आत्मसात गरी आफूलाई समाहित गर्न चाहन्छौँ। हामी जवाफदेहिता खोज्छौँ। समस्या समस्या मात्रै होइन, समाधान बनोस् चाहन्छौँ। यो अभियानलाई जीवन्त राख्न तपाईँको साथ, सहयोग, सद्भाव र खबरदारीको अपेक्षा पनि गरेका छौँ।
आउनुहोस्, सुदूरपश्चिमको समग्र विकासका लागि हातेमालो गरौँ।